अहिले त म्याच प्याक भइसक्यो, पुरै फुल।
उहाँलाई मैले।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राजीनामा दिएर आज घण्टीघरमा औपचारिक रूपमा प्रवेश गर्दै हुनुहुन्छ र पार्टीको वरिष्ठ नेताको पदभार ग्रहण गर्नुहुनेछ र हुन्छ हाम्रो लेखजङ थापा रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेदवार घण्टीघरमा प्रवेश गर्नुभएको छ। मेरो चस्मा साथीहरूले चस्मा नजारामै साथी हो चस्मा।
यहाँ भित्र चाहिँ आउँदैन है दादाहरू, हामी यहाँ छेउमा छौँ। एक सर्ट चाहिँ खाएकै हुनु पऱ्यो।
चहल पहल बढिसकेको अवस्था छ, चहल पहल बढिसकेको अवस्था छ। अब बालेन्द्र शाहको सायद आगमन भइसकेको अवस्था छ यहाँ। सूची भइसकेको छ, बालेन्द्र शाहको अब आगमन हुँदैछ। खिच्नै पाएन, मिलाउँदै थियो।
सर हजुर पत्रकार हो? हो, साइड बस्नु न, पत्रकारलाई छोडिदिनु न, यहाँ यसमा छोडिदिनु न, उहाँहरूलाई पनि छोडिदिनु त, तपाईँहरूले यता साइडबाट गरिदिनु, पत्रकारलाई छोडिदिनु न।
त्यति भए हामी धन्य हुन्थ्यौँ।
यहाँ यतातिरबाट खिच्नु मिल्यो, हजुरहरू यता साइड बस्दा नि हुन्छ नभए।
हामी उता जान मिल्छ?
यहाँ यो उभिने भन्दा अरू मान्छे चाहिँ बस्दै नबस्नु है, हामीलाई डिस्टर्ब हुन्छ।
उता पत्रकार
मान्छे यतापट्टि राख्दै घेरो भइहाल्छ नि राखेर।
यहाँ धेरै मान्छेका भेटेछौँ, हामी पनि आएर भेट्यौँ। होइन, हामी आउँदैनौँ।
अब एकैछिनमा बालेन्द्र शाहजीको यहाँ इन्ट्री हुँदैछ।
दुईतिर डिभाइड भएर बस्दा सजिलो
काठमाडौँ महानगरपालिकाका मेयर
हामीलाई खिच्न पनि।
अगाडिका मान्छेले त कहिले पनि छेक्दैन नि, पछाडि गाह्रो हुन्छ नि।
बालेन्द्र शाह घण्टीघरमा प्रवेश गर्दै हुनुहुन्छ। तयारी एकदमै तीव्र छ, तयारी राम्रो भइरहेको अवस्था छ।
यत्तिकै भएछ हो यो।
होइन यस्तो।
छैन छैन,
घन्टीको चहल पहल बढिसकेको अवस्था छ। घण्टीघरमा चहल पहल बढिसकेको अवस्था छ निकै। ऱ्याट टिम पनि रेडी भएर छ।
डिस्टर्ब गर्नु भएन, डिस्टर्ब गर्नु भएन,
के यहाँ चाहिँ अब चहल पहल बढिसकेको अवस्था छ काठमाडौँ महानगरपालिका।
भएन।
सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह अबको केही समयमा नै हामीमाझ उपस्थित हुन लाग्नु भएको छ। तसर्थ सम्पूर्ण साथीहरू, र्याटका साथीहरू तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्दछु र अन्य साथीहरू पनि व्यवस्थापनमा सहजीकरण गरिदिनको लागि एकदमै सभ्य तरिकाले बस्दिनको लागि म अनुरोध गर्दछु र प्राङ्गणभित्र कुनै पनि हेलमेट मास्क लगाएर उपस्थित नभइदिनु होला। हेलमेट मास्क पूर्ण रूपले उतारिदिनु होला साथीहरू। हेलमेट प्राङ्गणभन्दा बाहिर राखिदिनको लागि म अनुरोध गर्दछु।
सही हो त, रुगा लागेको हुनसक्छ नि, त्यही भने हेलमेटसम्म ठिक छ।
देवराज सबै यहाँ
ल देखिरहेछ,
साथीहरू संयमित भएर बस्दिनको लागि म अनुरोध गर्दछु। र्याटका साथीहरू एकदम तयारी अवस्थामा रहनुहोला र अन्य साथीहरूले भिडभाड नगरिकन एकदम शान्त र वातावरणमा बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ठिक छ एङ्गल, एङ्गल ठिक छ हेर्नु त।
ठिक छ, ठिक छ।
ओए हाम्रो खगेन्द्र सुनारजी आउनुभएको छ।
यो सबै हटाउन, यो कहाँ गयो?
खगेन्द्र सुनारजीको प्रवेश राजसभामा।
यहाँ अगाडि मान्छे नहिँड्नु है, मैले भनेको साथीले हिँड्नु पर्छ। मान्छे।
बढिसकेको अवस्था छ, हल्ला चहल पहल बढिसकेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा हल्ला चहल पहल, बालेन्द्र शाहको आगमन भयो जस्तो छ। अब
दर्शनाले हिजो दुई चुका खाँदै अगाडि मान्छे छिर्यो भनेदेखि हामी यहाँ आउँछौँ है।
गाडी आइसकेको छ, धक्कला धक्कल खेलमखेलको अवस्था छ यहाँ। को हो क्या यस्तो? अब घण्टी घरमा
साथीहरू, आज हामी निलो रङ्ग मुनि छौँ, निलो छाना मुनि छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले हो हल्ला गर्दैन। सौहार्द वातावरण बनाइदिनको लागि यहाँहरू सबैलाई मैले एकदम विनम्र अनुरोध गर्दछु। हामी हो हल्ला अराजक शैली राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। तसर्थ सम्पूर्ण साथीहरू संयमित भएर आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा यहाँहरू उपस्थित भइरहँदा यो सौहार्द वातावरण बनाइदिनको लागि पनि मैले अनुरोध गरेँ।
विकास साई, विकास साई, विकास साईको फोटो छ।
सम्पूर्ण साथीहरूलाई फेरि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टीले हो हल्ला र अराजक पाराले हामी प्रस्तुत हुँदैनौँ।
विकास साई पत्रकार
सौहार्द वातावरण हामीले देखाउनु पर्नेछ। तसर्थ सम्पूर्ण साथीहरू एकदमै संयमित भएर बस्दिनको लागि मैले एकदमै अनुरोध गर्दछु।
अगाडि यहाँ बस्दै नबस्नु है। छोड्नु उता जानु, हामी यहाँ छैनौँ दाजु, अगाडि बस्नु छोडिदिनु क्या, अगाडि नबस्नु। यो क्लिन छोडिदिनु त, क्लिन छोडिसकेपछि कसले यहाँ मुसार मुसार गर्छ त, मुखमा लगाएर जाँदैन त।
यो त चिन्जानको त होइन यार। रेड हाउस, रेड निलो निलो हाउसमा आया। यता त चेप्कियो यार, तर यार
छिटो पुग्यो अब आयो कि
धेरैचोटि पुगिसक्यो।
यहाँ उभिएन।
कोसिस त्यस्तो रह्यो,
ठ्याक्कै घाम एन्टी लाइट परेर नि
आउने।
के रातो बाल्टी नै हालिरह। 3:30 बजे निस्किने भनेर।
सब्सक्राइबर राम्रो भएको त त्यस्तै हो फलोवर्स। फेरि एउटा
ए बिचमा नबस्नु है, बिचमा।
बिचमा नबस्नु त।
ए
यो भित्र छिर्नु।
ए बिचमा होइन, बिचमा। ए त्यहाँ होइन, त्यहाँ खुला।
तर आउँदैन रहेछ राम्रो।
ए बिचमा नबस्नु यहाँ 4 घन्टा भयो।
आयो पुस्सा।
म त बिचमा नगरौँ न यार।
म पछाडि होइन, यता हेर्नु न, तपाईँ यार, म त्यसो
यो अलिकति
यता हेर्नु, यता मैले
महिलालाई अलिकति प्राथमिकता दिनुहोस् है अलिकति हजुर।
यहाँ आइपुगेको यहाँ।
तपाईँहरू यहाँ उभिन भएन, हामीलाई छेकिने भयो। सुन्नु त।
प्रकाश सर।
हामी पनि हेर्नुपर्छ।
के हो यो प्रकाश?
ए त्यहाँ हटो हटो। बाहिर गेट बाहिर।
किन रेकर्ड गर्दैछ?
त्यो भित्र बस्न लाउनु न अलि। त्यो भनौँ न,
राम्रो आइरहेको छ त, यतिको भइहाल्छ।
वहीँ बाटोमै त्यस्तो पत्रकार।
यहाँ अरू पनि मान्छे चल्याङ चुलुङ नगरिदिनु ल आएको बेला। एकजनाले मान्छेले गर्दाखेरि हो त नि। यहाँ यताबाट उता कुद्यो भने फेरि बिचमै जाने हो। फलाना आइपुग्ने बेला भएको छ।
हल्ला मात्रै गरेको यार।
यहाँ दुईजना यहाँ बस्नु पर्यो, यहाँ मान्छे
त्यो कसको क्यामेरा?
तल तल हेर न, एकजना एकजना यहाँ है।
यो भाइरा
चहल अलिक बढ्यो कि आयो कि।
यहाँ बस्यो भनेदेखि हामी अगाडि
पारीको फेरि यो नजिक आएको देखिन्छ नि त, अलिकति एउटा खिच्न पाइन्छ, गेटबाट।
यो भाइ कसको क्यामेरा? अलिक साइडबाट खिचौँ न यार।
तपाईँहरूले पनि छेक्नुहुन्छ।
यो क्यामेरा चाहिँ कसको हो? अलिक साइडबाट खिचौँ न यार, कहाँ बिचमा?
यहाँ मान्छे अरू तपाईँहरू आउनुभयो भनेदेखि हामी सिधै आउँछौँ। मैले भनिदिएको
आएर फेरि त्यही चहल पहल बढेदेखि
दादा दादा यता हेर्नु नि यता।
यो बिच हाम्रो ऱ्याटको केटाहरू बिचमा हिँड्ने चाहिँ अरू दुई तिनजना चाहिने हो क्या, यो फुत्त फुत्त निस्किन्छ। प्रेम प्रेम यहाँ मुख हुने अरू एक दुईजना केटा गरेर है, ऱ्याटको फुत्त फुत्त निस्किन्छन् के, अझै अरू दुई तिनजना।
यो दाइ।
क्यामेरा झऱ्यो भने भनेर दुःख लाग्छ भन्नु मात्रै हो। अरू त केही थिएन। यतातिर तपाईँले क्यामेरा यता मान्छे यता हुँदा क्यामेरा झऱ्यो भने तनावै हुन्छ।
यो त अहिले अफिसियल हो नि, ऱ्याटको अफिसियल हो। ऱ्याटलाई हेर्न क्याट बनाउनु पर्ला।
बेला भयो मात्रै भन्छ यार।